तर छद्मनामको सन्दर्भमा पनि त्यो ढङ्गले सरकारले लिएर आएको कुरामा चाहिँ म विमति प्रकट गर्न चाहन्छु। आदरणीय सभामुख, सम्माननीय सभामुख महोदय, त्यसैले मैले यहाँनिर दोहोऱ्याएर भन्छु, अध्यादेश हुँदैमा गलत हुन्न र विधेयक भन्दैमा सही भनिहाल्नुपर्छ भन्ने पनि हुन्न। त्यसैले सार्वजनिक रूपमा संवाद गरौँ। संसद बाहिरको संसद हो सामाजिक सञ्जाल, सामाजिक सञ्जालको प्रयोगकर्ताहरूसँग पनि संवाद गरौँ, नियन्त्रण होइन नियमन गरौँ, सामाजिक सञ्जाललाई नियमन गरौँ। तर जातीय विभेद जस्ता गम्भीर प्रश्नहरू जब समाजमा आउँछन् त्यो बेला सामाजिक सञ्जालको प्रस्तोता मात्रै होइन, समाजको कुनै कुनामा सामाजिक सञ्जाल नचलाई बसेको मान्छेलाई पनि आवश्यकता अनुसार राज्यले नियन्त्रण गरौँ। म यो आग्रह गर्न चाहन्छु। आस्था, भरोसा र विश्वास बढाउन राष्ट्रिय प्रश्नहरूमा साझा दृष्टिको आवश्यकता छ। सभामुख महोदय, हामी नक्साको प्रकरण जुन बेला भएको थियो, नक्साको प्रकरणको बेलामा को सत्तापक्ष को प्रतिपक्ष हामी सबै एकै ठाउँमा थियौँ, एउटै स्वरमा बोल्यौँ। त्यसले आम नेपाली नागरिकमा राज्यका प्रतिको विश्वास बढाएर गएको थियो, राजनीतिप्रतिको आकर्षण र आस्था बढाएर गएको थियो, संसदप्रतिको भरोसालाई जगेर्ना गरेर गएको थियो। संसदको यो अधिवेशनको क्रममा पनि हामीले कैयौँ महत्त्वपूर्ण विषयहरू छन् जुन विषयहरूमा हामीले साझा ढङ्गले दृष्टिकोण बनाउन जरुरी छ, साझा रूपमा एउटा ठाउँमा उभिन जरुरी छ। चाहे त्यो परराष्ट्र नीतिको सन्दर्भ होस् या जलवायु परिवर्तनबाट हाम्रा हिमालहरूको रक्षा गर्ने सन्दर्भमा होस् या सहकारी क्षेत्रलाई मा पीडित भएकाहरूलाई न्याय दिलाउने सन्दर्भमा होस् या अनौपचारिक क्षेत्रका श्रमिकहरू या समग्र श्रम क्षेत्रलाई का मुद्दाहरूको हल गर्ने सन्दर्भमा होस्, शिक्षा क्षेत्रका विषय होस् या सामाजिक विसङ्गतिलाई अन्त्य गर्नुपर्ने विषय होस्। सम्माननीय सभामुख महोदय, म यति भनिसकेपछि राज्यले गम्भीरतापूर्वक यो बेलामा ध्यान दिनुपर्ने विषयमा अर्को एउटा विषयमा आउन चाहन्छु, यो पूर्वाधार निर्माणको क्षेत्रको सन्दर्भमा।